भ्रष्टहरूको सफाइ गर्नको लागि उत्पत्ति भएको शक्ति हो। हिजो यो देशमा हुकुमका एक्का र बादशाह हुँ भन्नेहरूले वर्षौंदेखि गर्न नसकेको काम श्रमदानबाट सम्पन्न भएको छ।
भन्दा अप्ठ्यारो लाग्छ, सुन्दा नराम्रो लाग्छ।
हामीले धेरैचोटि विश्वास गर्यौं, अब पुनः हामी विश्वास गरेर आफ्नो खुट्टामा आफै बन्चरो हान्ने छैनौँ।
हामी सजग रहौँ एकदम। आज इराकको गति के छ, लिबियाको के गति के छ।
फेरि यो भुल गर्नुभयो भने तपाईँको लाइफ त तपाईँ छोरा नातिको लाइफमा पनि कहिले पनि तपाईँ टाउको ठाडो गरेर हिँड्न सक्नुहुन्न।
काकाकुल भएको धरानलाई श्रमदान गरेर आज पानी खुवाउन सफल हुनुभएको छ।
आयोजकको तर्फबाट मन्तव्य राखिदिनु हुनको लागि शिव शर्माज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि यो युगले मागेका नेता, परिवर्तनका संवाहक, श्रम गरेर नै यो देशले विकास र निकास पाउँछ, श्रम नै सबैभन्दा ठुलो शक्ति हो भन्ने सिद्धान्तका प्रतिपादक, जनप्रिय नेता, यो युगले खोजेको नेता, यो समयले मागेको नेता र विशेष परिस्थितिमा यो देशमा सङ्कट परेको बेलामा जनताको नेतृत्व गर्नको लागि जन्मेका नेता हर्क साम्पाङज्यू, आदरणीय न्यायप्रेमी जनसमुदायहरू, म सर्वप्रथम, समय छोटो छ, म सर्वप्रथम तपाईहरुलाई के निवेदन गर्न चाहन्छु भने श्रम संस्कृति पार्टी यो देशमा चरम भ्रष्टाचार भइसके पछाडि, भ्रष्टाचारले चरम सीमा नाघिसके पछाडि अहिले भइरहेको भ्रष्टाचारको अन्त्य गर्नको लागि र भ्रष्टहरूको सफाइ गर्नको लागि उत्पत्ति भएको शक्ति हो। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज देख्नुभएको छ तपाईले श्रम गरेर खाने मानिसलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरिने गरिएको छ। श्रम गर्नुपर्छ, श्रम नगरेसम्म न आफू समृद्ध हुन सकिन्छ, न समाज हुन्छ, न त देश हुन्छ। त्यसैले श्रम गर्नुपर्छ, श्रमबाट नै आफू समृद्ध हुन सकिन्छ भन्नको लागि श्रम संस्कृति पार्टी उत्पन्न भएको आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यहाँ हामी थुप्रै उपस्थिति छौँ। फेरि पनि म भन्न चाहन्छु, अहिले प्रत्येकको घरबाट घाँस बाँस कपासकै निमित्त, दुई छाक टार्नकै निमित्त परदेशिनु पर्ने स्थिति सिर्जना भएको छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हाम्रो विचार के हो भने यो उर्वर भूमि हाम्रो नेपालमा श्रम गर्यो भने हामीलाई खान मात्र होइन, हामीले बाहिर विदेशीलाई बेच्न सक्ने उत्पादन हाम्रो नेपालमा हुन्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, त्यसैले श्रममा लाग्नुपर्छ भन्नको निमित्त श्रम संस्कृति पार्टी उत्पादन भएको हो। विगतमा कसैले कुनै शक्तिले हातमा बन्दुक थमायो होला, कसैले पासपोर्ट थमायो होला, तर आदरणीय न्यायप्रेमी जनसमुदायहरू, श्रम संस्कृति पार्टीले तपाईहरूलाई आत्मनिर्भर हुने विचार थमाउनेछ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आफ्नो श्रम गर्न सिकाउनेछ, पसिना चुहाउन सिकाउनेछ, इमान्दार हुन सिकाउनेछ, इमान्दारिताको परिभाषा सिकाउनेछ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, विगतमा धरानमा जब धरानका युवाहरू हर्क साम्पाङको नेतृत्वमा जरक जुरुक उठे, आदरणीय न्यायप्रेमी जनसमुदायहरू, जब धरानमा हर्क साम्पाङको नेतृत्वमा त्यहाँका मजदुरहरू उठे न्यायप्रेमी जनसमुदायहरू, जब धरानमा त्यहाँका महिलाहरू उठे, आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हेर्नुहोस्, विगतदेखि वर्षौं वर्षदेखि यो देशमा आफूलाई तुरुपको एक्का ठान्नेहरूले गर्न नसकेको काम काकाकुल भएको धरानलाई श्रमदान गरेर आज पानी खुवाउन सफल हुनुभएको छ हर्क साम्पाङ। त्यसैले आदरणीय न्यायप्रेमी जनसमुदायहरू, म सम्पूर्णलाई यो कुरा पनि अपिल गर्न चाहन्छु, अब धरानबाट मात्रै होइन, अब धरानबाट मात्र होइन आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हिमाल पहाड तराईको घर घरबाट, टोल टोलबाट बस्ती बस्तीबाट, वडा वडाबाट, पालिका पालिकाबाट, प्रदेश प्रदेशबाट यो देशकोलाई माया गर्ने, यो देशको माटोलाई माया गर्ने सबै सबै युवाहरू जरक जुरुक उठ्नुपर्छ। आदरणीय जनसमुदायहरू, यो देशका किसानहरू अब फेरि हर्क साम्पाङको नेतृत्वमा जरक जुरुक उठ्नुपर्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यो देशका वृद्ध बुबा आमाहरू फेरि पनि एकचोटि जरक जुरुक उठ्नुपर्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अनि बल्ल यो देशले विकास र निकास पाउनेछ। हामीले धेरै हेऱ्यौँ आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामी सोझा नेपाली जनता धेरै पतायौँ, हामीले धेरै विश्वास गऱ्यौँ र धोका खायौँ। अब फेरि हामीलाई धोका खाने इच्छा छ? पक्कै पनि छैन। म धेरै वृद्ध बुवा आमाहरूलाई पनि देखेको छु, युवा साथीहरूलाई पनि देखेको छु। उहाँहरूलाई म सोध्न चाहन्छु, तपाईँहरू कसैलाई सामान्यभन्दा सामान्य ज्यालादारीमा आफ्नो बुढा भएका बाबु आमालाई छोडेर, आफ्ना बालबच्चालाई छोडेर, श्रीमतीलाई छोडेर घाँस बाँस र कपासकै लागि सस्तो ज्यालादारीमा परदेशिन मन छ? पक्कै पनि छैन आदरणीय प्रेम जनसमुदायहरू। तर कसरी चित्रण गरिएको छ भने यो देशमा श्रम गर्ने मान्छेलाई श्रमको सम्मान छैन, दोस्रो दर्जाको नागरिक जसरी हेरिन्छ भनेर मैले पहिल्यै पनि भने। र यहाँ त श्रम गर्नु हुँदैन, बाहिरै जानुपर्छ, केही पनि हुँदैन भन्ने खाले हामीलाई सल्लाह सुझाव दिन आउँछन्। तर अब भनिदिनु होला, देखाइदिनु होला, हिजो यो देशमा हुकुमका एक्का र बादशाह हुँ भन्नेहरूले वर्षौँदेखि गर्न नसकेको काम श्रमदानबाट सम्पन्न भएको छ। फेरि पनि हामी धरानमा मात्र होइन, हाम्रो यो अभियान निरन्तर जारी छ, निरन्तर जारी हुन्छ र धरान जस्ता थुप्रै सहरमा, थुप्रै गाउँ गाउँमा, बस्ती बस्तीमा श्रम संस्कृति पार्टी पुग्नेछ, यो महाअभियान पुग्नेछ र सेवा गर्नेछ। साँच्चीकै भन्नुपर्दा आदरणीय न्यायप्रेमी जनसमुदायहरू, श्रम सांस्कृतिक पार्टीले यो महाअभियानले इमान्दारीपूर्वक म भन्छु, विश्वास दिलाउन चाहन्छु, यो देशको तल्लो तहदेखि माथिसम्म यो देशको मायालाई, यो देशको माटोलाई शिरमा राखेर, यो देशका आम नागरिकलाई छातीमा राखेर यो देशको साँच्चीकै सेवा गर्न चाहन्छ, जनताको सेवा गर्न चाहन्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यो अवसर नेपाली जनताले दिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ अनि विश्वास छ। र अर्को मैले कुनै विकल्प पनि देखेको छैन। मभन्दा धेरै एज भएको दाईहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, तपाईँहरूले पनि धेरैचोटि देख्नुभयो, धेरै चिल्ला कुरा सुन्नुभयो, तर हाम्रा चिल्ला कुरा हुँदैनन्, कुरा अलिकति खर्सरा हुन सक्छन् आदरणीय जनसमुदायहरू, तर काम गर्ने हो, कामबाटै समस्याको समाधान खोज्ने हो भन्ने हामीलाई लाग्दछ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अब फेरि निर्वाचनको मिति पनि नजिकै आउँदैछ, निर्वाचन होला नहोला त्यो समयले बताउला, तर म भन्न चाहन्छु, तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु आदरणीय न्यायप्रेमी जनसमुदायहरू, बीआईसीसीमा बसेर जनताका आवाजहरू कुल्चिने, सिंहदरबारमा मलाई धोका दिनेको हातमा फेरि यो देश सुम्पिने कि यो देशमा जनता सँगसँगै बसेर जनतासँगै श्रम गर्ने, जनताको सुख दुःखमा साथ दिने, जनतालाई दुख्दाखेरि आफ्नो मन दुखाउने र हर रात हर क्षण तारे होटलमा होइन, कसैको इसारामा होइन, जनताको इसारामा, जनताको इच्छा अनुसार मैदानमा गएर श्रमदान गर्ने, काम गर्ने हर्क साम्पाङ जस्तो जनमुखी नेताको नेतृत्वमा देश सुम्पिने गम्भीर कुरा छ। आज न्यायप्रेमी जनसमुदायहरू, हामीले धेरैचोटि विश्वास गर्यौँ, अब पुनः हामी विश्वास गरेर आफ्नो खुट्टामा आफै बन्चरो हान्ने छैनौँ। हामीले बनाउन खोजेको देश तपाईँहरूले बुझिसक्नु भएको छ होला, हामी त्यति ठुलो, धेरै ठुलो आकांक्षा राखेका छैनौँ। हाम्रो चाहना यति मात्र हो आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यो देशका नागरिकहरू भोकै मर्नु हुँदैन, यो देशका नागरिकहरू कुपोषण लाएर मर्नु हुँदैन, यो देशका नागरिकहरू घरबार विहीन हुनु हुँदैन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यहाँ पढाइ पढ्ने मात्र होइन, पढेको कुरा प्र्याक्टिकल्ली जान्ने खाले शिक्षा हुनुपर्छ भन्ने हाम्रो नीति छ। धेरै खाले शिक्षाका नीतिहरू हामी समक्ष आए, हामी हेऱ्यौँ, ताली पिट्यौँ, पड्कायौँ, गयौँ, बुझ्यौँ या बुझेनौँ, केही पनि देखेनौँ, केही पनि भएन। तर अहिले शिक्षा नीति पनि हाम्रो देख्नुभयो होला, पढ्नुभयो होला, कति बुझ्नुभयो, कति बुझ्न बाँकी छ, एकचोटि तपाईँहरूले यो कुरा बुझ्नै पर्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हाम्रो चाहना त्यति नै हो, त्योभन्दा अरू खासै धेरै ठुलो चाहना छैन आदरणीय न्यायप्रेमी जनसमुदायहरू। यति भन्दै हाम्रो अन्य वक्ताहरू पनि हुनुहुन्छ, तपाईँहरूले नै रुचाउनुभएका, यो युगले रुचाएको चाहेको परिवर्तनका संवाहक हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू पनि हुनुहुन्छ। विस्तृत रूपमा उहाँले नै धेरै कुराहरू भन्नेछ र अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु र के विश्वास दिलाउन चाहन्छु भने आदरणीय न्यायप्रेमी जनसमुदायहरू, बरु बन्दुकबाट निक्लेको गोली बीचबाट फर्केला फर्केला, तर यो अभियान रोकिने छैन। जनताको काम गर्न श्रम सांस्कृतिक पार्टी रोकिने छैन, श्रमदान गर्न रोकिने छैन। श्रमबाट नै हामी यो देशलाई विकास र निकास दिनेछौँ र यो देशका भ्रष्टाचारीहरूको सफाया गर्नेछौँ। अबको एउटा राष्ट्रिय आवश्यकता मैले देखेको छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, समस्याहरू धेरै छन्, समस्या समाधान गर्नको लागि पनि एउटा उपाय त चाहिँदो रहेछ। त्यो एउटा राष्ट्रिय अहिलेको आवश्यकता उपाय भनेको यो देशैभरिबाट श्रम संस्कृति पार्टीको नेतृत्वमा जय श्रमदान र जय माटो भन्दै उठेर अब आउने निर्वाचनमा जनतालाई धोका दिनेहरूलाई गतिलो झापट दिनै पर्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, जनतालाई केही पनि होइन भन्ने, जनताका इच्छा विपरीत काम गर्दै हिँड्ने, मनलाग्दी बोल्दै हिँड्नेहरूलाई हामीले गतिलो झापट दिनै पर्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, त्यो झापट भनेको आउँदै गरेको निर्वाचनमा श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा मतदान गर्नु हो। अर्को कुनै मैले त्योभन्दा विकल्प देखेको छैन। र सम्पूर्णलाई म यो कुरा पनि विश्वास दिलाउन चाहन्छु, आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हर्क साम्पाङबाट धोका हुने छैन, यो महाअभियानबाट धोका हुने छैन। तपाईँहरू सबैजनाहरू यो महाअभियानमा जोडिनु पर्ने र यो हर्क साम्पाङको नेतृत्वमा केही वर्ष देशलाई सुम्पिनु पर्ने आवश्यकता भएको हुनाले तपाईँहरूलाई हार्दिक अपिल गर्दै सम्पूर्णलाई जोडिनु होला भनेर अनुरोध गर्दै मेरो मन्तव्य पनि यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय माटो, जय श्रमदान।
साथी, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि हर्क साम्पाङज्यू, विशिष्ट अतिथिहरू, पाहुनाहरू, दाजुभाइ दिदीबहिनीहरू र अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र चितवन श्रम संस्कृति पार्टीको तर्फबाट नमस्कार भन्न चाहन्छु। अब कुरो धेरै छ, समय थोरै छ। तपाईँ हामी यहाँ कति रमाइलो गर्न आउँछौँ। यो छेउको खोला पनि जमानामै साथीहरूले बेचिसकेका छन्। यहाँबाट तपाईँहरूले कुलो लगाएर पानी धान बारी गर्नु पाउनु हुँदैन भन्दा अप्ठ्यारो लाग्छ, सुन्दा नराम्रो लाग्छ। यस्ता खोला नालाहरू सबै बेचिसके। 30-40 वर्षसम्म यो देशलाई थोत्रो बनाइसके, तर पनि तपाईँहरूले त्यही पार्टीलाई भोट हाल्नुहुन्छ। नयाँ मान्छे चेन्ज गरौँ। नयाँ मान्छे भनेको नै हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँलाई भोट गरौँ। सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, म कुनै पार्टीमा आबद्ध छैन, थिँदा पनि थिएन, मैले हेरिरहेको थिएँ यो देशलाई माया गर्ने साथीहरू को को हुनुहुन्छ, सिलेक्सन गरिरहेको थिएँ। अहिले मेरो हितमा धरानका मेयर हर्क साम्पाङज्यू पर्नुभयो र अनि धेरै पछि हामी चितवनमा सङ्गठन जम्मा गरेको पनि एक महिना पनि बल्ल बल्ल पुगेको छ। तर पनि थुप्रै साथीहरू, सम्पूर्ण साथीहरूलाई हो झाडी उतातिर नबसिदिनु होला, सबै आएर अगाडि बसिदिनु होला, टाढा नबसिदिनु होला, छेउमा आएर अलिक ग्यादरिङ गरिदिनु होला विनम्र अनुरोध गर्दै आज हाम्रो समितिले, हाम्रो टिमले, मिडिया साथीहरूले गर्दा यति धेरै मान्छेहरू जम्मा गर्नु पायौँ। धेरै नै धन्यवाद तपाईँहरूलाई। अब देशको हालत बिग्रदो हालत छ, यसलाई सपार्नुको लागि एक मात्रै हुनुहुन्छ माटोलाई माया गर्ने हर्क साम्पाङज्यू। उहाँलाई चाहिँ जसै गरी पनि जहाँबाट पनि जताबाट पनि यस्तो भएको माटो चिन्हल छ, चिन्हलै फरक पर्ला फेरि, यस्तो भएको माटोको चिन्ह माटोमा त्यहाँ हाल्ने त्यहाँ भोट है। साथी हो, हिजो भर्खरै ललिपप दिनु न दाई अङ्कल भन्थ्यो साथीहरूले। यहाँ कति साथीले सुन्नुहुन्छ भोलि मिडियाबाट, अङ्कल ललिपप दिनु न, मिठाई दिनु न भन्थे। आज त त्यो मान्छे त बाफ्रे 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 3 करोड गाडीमा चढे हिँड्छ बा। न त्यसको नोकरी छ, न चाकरी छ, न उसले केही बेचेको छ। अहिले त अङ्कल भन्छ। हिजो भर्खर चप्पल लाएर पड्काएर काठमाडौँ बुढेका साथीहरू अहिले विदेश काठमाडौँ त्यत्रो महलहरू खडा गरिरहेको छ, तपाईँले देखिनुभयो त। तर पनि त्यही पार्टीले भोट हाल्छु भन्छ बा। विचार गर्नु साथीहरू, फेरि यो भुल गर्नुभयो भने तपाईँहरूले तपाईँको लाइफ त तपाईँ छोरा नातिको लाइफमा पनि कहिले पनि तपाईँ टाउको ठाडो गरी हिँड्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि सम्पूर्णले माटो चिन्हमा भोट हाल्नुहोस्, बहुमतले जिताउनु होला भन्दै सम्पूर्ण चितवनवासी, नेपालवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र श्रम शक्ति पार्टीको तर्फबाट जिल्लाबाट नमस्कार भन्दै यो स्वागतम भाषण यही समापन भएको घोषणा गर्दै यही दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद अल अफ you. जय माटो।
धेरै धेरै धन्यवाद छ यो स्वागत मन्तव्यको लागि कार्य समिति चितवनका उपाध्यक्ष लेखबहादुर पुनज्यूलाई। र भर्खर मात्र मलाई एउटा अनौठो चाहिँ के लाग्यो भने मैले पनि हर्क साम्पाङज्यूसँग भेटघाट गर्ने यो मौका फेला पारेको थिइनँ, आज यो कार्यक्रमले गर्दा फेला पारेको छु। उहाँलाई गएर नमस्ते गरेँ, हात मिलाउँदै गर्दा चाहिँ अचम्म के कुराले लाग्यो भने म कलम पनि चलाउँछु, कहिलेकाहीँ घरतिरको कोदालो पनि खेलाउँछु कहिलेकाहीँ, तर कहिलेकाहीँ मात्रै। मेरो हात अझै पनि नरम छ, तर उहाँसँग हात मिलाउँदाखेरि चाहिँ कतै बक्सर हो कि भन्ने फिल पनि लाग्यो। र यो मलाई विश्वास छ उहाँको यो श्रमले गर्दा त्यो हात त्यसरी परिणत भएको छ। एउटा मेयरको हात एउटा ढुङ्गा जस्तै बलियो भएर आएको छ, आत्मबल कति बलियो भएको छ अब त्यो हामी देख्दैछौँ, हेर्दैछौँ। निरन्तर रूपमा भ्रष्टाचार विरुद्ध लागि पर्नुभएका व्यक्तित्व हुन्। एकपटक जोरदार ताली हर्क साम्पाङज्यूको लागि। र फेरि पनि आयोजकको तर्फबाट मन्तव्य राखिदिनु हुनको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु सूर्यबहादुर घलेज्यू। सूर्यबहादुर घलेज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद उसको उद्घोषकज्यू। र श्रम संस्कृति पार्टीका चितवन जिल्ला सङ्गठन विस्तार तथा अभियान साथै अध्यक्ष गरिरहनुभएका चितवन जिल्लाका संयोजकज्यू, साथै कार्य समितिज्यू, सल्लाहकारज्यू, सबै श्रम शक्ति पार्टीका अध्यक्षज्यू हर्कराज साम्पाङज्यू, केन्द्रीय सदस्यज्यू, प्रहरीज्यू, पत्रकारज्यू, चितवन जिल्लावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा म सूर्यबहादुर घलेको तर्फबाट सबैलाई नमस्कार, जय माटो जय देश भन्न चाहन्छु। यो देशमा भ्रष्टाचारहरूको अन्त्य गर्नुको लागि माटो चिन्ह लिएर हामी आएका छौँ। नेपाली जनताले बहुमत दिएर हामीलाई जिताउनेछ भन्ने आशा लिएका छौँ र हाम्रा संसदीय पार्टीका अध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई यो अनुरोध गर्न चाहन्छु कि चितवनमा मैले तीन समस्याहरू देखेको छु। यहाँ यो धरतीमा, यो चितवनको यो धरतीमा तपाईँको आज एकदमै विकराल अवस्था आउला जस्तो मलाई लाग्छ। किनकि यो चितवनमा यहाँ धेरै ठाउँबाट पानी ल्याएर यो चितवनलाई सिँचाइ गर्न सक्ने अवस्था छ, तर चितवनमा हजारौँ हजारौँ बोरिङ धसाएर यो भूक्षय ल्याउने अवस्था भइसकेको छ चितवनलाई। तर यो सम्बन्धी कुनै पनि नेताहरूले कुनै पनि चासो नदिँदा मलाई अचम्मै दुःख लाग्छ। र चितवनमा राप्ती र नारायणीको छेउमा बस्ने बसोबास गर्ने व्यक्तिहरूलाई बाघले आक्रमण गरिरहेको छ, त्यसप्रति पनि चासो कसैको देखिँदैन। र जति भएको कसरा क्याम्पमा तपाईँको गुई प्रजनन गरेर राप्ती र नारायणीमा ल्याएर मिसाएर तपाईँको बर्खा लायो, भेल आउँछ, बगाएर इन्डिया पुऱ्याउँछ। त्यस पछाडि केही बाँचेकाहरू आएर माछाहरू प्रजनन गर्न आएका माछाहरू सबै खाएर नारायणी र चितवन के अरे राप्तीमा माछै छैन। यस्तो अवस्था छ। ती गुईलाई हामीले संरक्षण गर्न सकिन्छ। जङ्गलभित्रै हामीले तारबार लाएर तालहरू छन् त्यहाँ राख्न सकिन्छ। बाघहरूलाई हामीले जङ्गलमा संरक्षण दिन सकिन्छ, जङ्गलभित्र तार लगाएर संरक्षण गर्न सकिन्छ। यदि हाम्रो संस्कृति पार्टीलाई बहुमत चितवन जनता प्रेमीहरूले दिनुभयो भने हामी हाम्रो श्रद्धेय हाम्रा संसदीय पार्टीका अध्यक्ष हर्कराज साम्पाङज्यूलाई म यो निवेदन चढाउन चाहन्छु, यसको अवश्य नै अन्त्य हुनुपर्छ। किनकि दिन प्रतिदिन हाम्रा जमिनहरू सुक्खा भएर गइरहेको छ। यो चितवनको यो जमिन यति उर्वर शक्ति छ, खोला नालाबाट प्रशस्त पानी ल्याउन सक्ने छ। यो नारायणी हामीले तटबन्धन गर्न नसके पनि, हामीले नपाए तापनि अरू अरू ठाउँ छ। यहाँ रामनगरको खोलाहरू बर्खा लागेपछि प्रशस्त पानी आउँछ, यता खगेरी नहर छ, तर यो सम्बन्धी कसैले वास्ता गर्दैन। त्यस कारणले हाम्रा संसदीय पार्टीका अध्यक्षज्यूलाई म यो निवेदन चढाउन चाहन्छु भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चितवनवासीहरूलाई जाग्नुहोस्। अब पनि हामी जागेनौँ भने हामी धेरै पछाडि पर्छौँ, किनकि हाम्रो नेताहरू भन्नेले हाम्रो देश चुर्लुमै डुबाइसक्यो। अन्तर्राष्ट्रिय जगतबाट मान्छेहरू आएर हाम्रो देशलाई सञ्चालन गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। म पनि इराकमा अमेरिकनहरूको क्याम्पमा म पनि 4 वर्ष सेक्युरिटी दिएको हो केबिआरमा। त्यो कुरा मलाई थाहा छ, विदेशीले कसरी चलाउँछ भन्ने कुरा मलाई थाहा छ। त्यस कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सजग रहौँ एकदम। आज इराकको गति के छ, लिबियाको के गति के छ, साउथ अफ्रिकालाई कस्तो बनायो, यो हामीले बुझौँ। त्यस कारणले हाम्रो सक्षम व्यक्तिलाई चिनेर, हाम्रो माटोलाई बुझेर हाम्रो हर्क साम्पाङज्यूलाई बहुमत, हामी संसदीय पार्टीलाई बहुमतले विजय गरौँ भन्दै सबैलाई मेरो विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।